काठमाडौँको तीनकुनेमा चैत 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेकी अनिता कुँवर एनी अहिले हिरासतमा छिन्। जिल्ला प्रहरी परिषद काठमाडौँले उनी विरुद्ध आपराधिक उपद्रव र साङ्गठिक अपराध कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। पत्रकार सुरेश रजक जलेको घरमा कुँवरले ताला लगाएर फर्केको जस्तो देखिने भिडियो सामाजिक सञ्जालमा भाइरल छ। कुँवर अभिनेत्री समेत हुन्। आगजनी गरेको घरबाट फर्किँदै गर्दा उनीभन्दा पछाडि एकजना पुरुष गाम्छाले मुख र टाउको छोपेर निस्केका छन्। सामाजिक सञ्जालमा धेरैले आगजनीमा मुखमा मास्क लगाएका पुरुषको भूमिकाबारे प्रश्न उठाएका छन्, तर कुँवरले प्रहरीसँग मास्क लगाउने पुरुषबारे अनभिज्ञता जनाएकी छन्। अनुसन्धान अधिकृतसँग उनले भनेकी छन्, मुखमा मास्क लगाएका पुरुषलाई म चिन्दिनँ। तिनकुने स्थित सुवाल एसोसिएसनको कार्यालयमा गरिएको आगजनी निभाउँदै गरेको भिडियो पनि सामाजिक सञ्जालमा यत्रतत्र छ। भिडियोमा उनले भनेकी छन्, राष्ट्रवादी साथीहरूले यो अफिसमा लगाएको आगो निभाउनु भएको छ, तर एकैछिनमा उक्त भवनको आगजनी नियन्त्रण बाहिर गएपछि पत्रकार रजकले ज्यान गुमाएका थिए। कुँवरले भिडियोमा भनेकी छन्, आगजनीमा परेकालाई हेलिकप्टर मार्फत उद्धार गरिदिन आग्रह गर्दछु। उनले भवनमा फँसेकालाई उद्धार गर्ने उद्देश्यले फेसबुक लाइभ गरेको अनुसन्धान अधिकृतलाई बताएकी छन्। कुँवरले भनेकी छन्, भवनमा मान्छे छन् भनेर लाइभ गरेकी हुँ, म पुग्दा भवनको गेट लागिसकेको थियो। काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका घर भएकी 30 वर्षीय कुँवर दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागी हुन तिनकुने गएको भेटिएको छ। सिउसटार बस्ने कुँवरलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदावरीबाट पक्राउ गरेको हो। उनी गोदावरीमा फुपूको घरमा लुकेर बसेकी थिइन्। आगजनी भएको घरमा पुग्दा आफूले पत्रकार रजकलाई पनि देखेको कुँवरले अधिकृतसँग बताएकी छन्। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार कुँवर भन्छन्, आगजनीमा मेरो भूमिका छैन, मान्छे बचाउन त्यो भिडियो बनाएकी हुँ। राजतन्त्र पुनरागमनको माग गर्दै आएकी कुँवरलाई प्रहरी अधिकृतहरूले पारस शाहसँग लिएको फोटोबारे पनि सोधपुछ गरेका छन्। युवराज पारस शाहको उनको फोटो सामाजिक सञ्जालमा भाइरल छ। त्यसबारे उनले लेखेकी छन्, पारस सरकारसँग कार्यक्रममा भेट हुँदा फोटो खिचाएकी थिए। प्रहरीले कुँवरसँग प्रारम्भिक बयान लिएको छ। उनीसहित अन्य प्रतिवादीहरूसँग अनुसन्धान अधिकृतहरूले बयान लिइरहेका छन्। अहिलेसम्म 32 जनाको बयान पुरा भएको अनुसन्धानमा संलग्न एक अधिकारीले जनाएका छन्। कुँवर पूर्व पत्रकार पनि हुन्। एभेन्युज टेलिभिजनमा खबरभित्रको खबर कार्यक्रमको समाचार वाचिका थिइन्। उनले न्युज 24मा कल 24 कार्यक्रम पनि सञ्चालन गरेकी थिइन्। पछिल्लो समय धार्मिक र राजावादी अभियानमा सक्रिय कुँवरले एक दशकअघि ब्राहा फिल्मबाट सिने क्षेत्रमा यात्रा सुरु गरेकी छन्। 2079 सालमा प्रदर्शनमा आएको फिल्म माइकल अधिकारीमा उनी सामान्य भूमिकामा पनि देखिएकी थिइन्। उनले म्युजिक भिडियो र विज्ञापन समेत अभिनय गर्दै आएकी छन्। उनी एनिमस राजधानी 2012 को विजेता पनि हुन्। यस्तै डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको एकता अन्तिम चरणमा रहेको बेला नेतृत्वका लागि विवाद उत्पन्न भएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ एकीकृत पार्टीमा सीके राउत बराबरको हैसियत माग गरेपछि विवाद उत्पन्न भएको हो। एकीकृत पार्टीको अध्यक्ष राउत रहने र सहअध्यक्ष श्रेष्ठलाई राख्ने सहमति भएको कुरा बाहिर आएपछि उनी सहमत देखिएकी छैनन्। पार्टीको पहिलो वरीयतामा संरक्षकको रूपमा रेशम चौधरी रहनेछन् भने दोस्रो वरीयतामा अध्यक्ष सीके राउत रहनेछन्। सीके राउतको अध्यक्ष पद कार्यकारी हुनेछ। तेस्रो वरीयतामा रञ्जिता श्रेष्ठलाई राखिएको छ, तर रञ्जिता श्रेष्ठले आफू पार्टीको अध्यक्ष भएको र दुई पार्टी बीच एकता भएको कारण आफू पनि अध्यक्षमै रहने दावी पार्टीमा गरेकी छन्। यद्यपि उनलाई सम्झाउने प्रयास भइरहेको छ। पार्टी एकताको बारेमा टुङ्गो लगाउन जनमत पार्टीका अध्यक्ष राउत आफ्ना पार्टीका केही नेताहरूलाई साथमा लिएर टिकापुर कैलाली नै पुगेका थिए। त्यहाँ श्रेष्ठलाई पनि बोलाइएको थियो। रेशम चौधरीको कृषि फार्ममा प्राकृतिको आनन्द लिँदै राउत र चौधरी एकताको बारेमा गम्भीर छलफल गरेका थिए। सोही क्रममा अध्यक्ष श्रेष्ठले सो प्रस्ताव राखेको बताएको छ। यस विषयमा अध्यक्ष श्रेष्ठसँग बुझ्न खोज्दा उनले पछि कुरा गरौँला भनेर फोन काटिन्। नागरिक उन्मुक्ति पार्टी लुम्बिनी प्रदेशका इन्चार्ज डाक्टर सरोज चौधरीले भने पार्टीमा त्यस्तो कुरा नआएको दावी गरे। एकता बारेमा छलफल चल्दैछ, चाँडै नै टुङ्गो लाग्छ उनले छोटो प्रतिक्रिया दिए। तर वैशाख 15 गतेभित्र एकता घोषणाको तयारी चलिरहेको बेला रञ्जिता श्रेष्ठले नयाँ लफडा सिर्जना गरेको जनमत पार्टीका नेताहरू बताउँछन्। यद्यपि नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरी यी कुराको व्यवस्थापन गर्ने भनेको उनीहरूको जिकिर छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठले अहिले सबभन्दा बढी विश्वास गर्ने व्यक्ति हुन् नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका एकतालाई प्रधानमन्त्री ओलीले नरुचाएको जनमत पार्टीका एक पदाधिकारीको आरोप छ। अध्यक्ष श्रेष्ठले बोली फेर्नुमा पनि प्रधानमन्त्री ओलीको हात हुन सक्ने उनीहरूको आशंका व्यक्त गरे। जनमत पार्टीका एक नेताले भने, तर रेशम चौधरी र सीके राउतले माइन्ड मेकअप गरेपछि अब एकतालाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। यस्तै गृहमन्त्री रमेश लेखकले तिनकुने घटनामा प्रहरीको गोली लागेर घाइते भई काठमाडौँ विभिन्न अस्पतालमा उपचार भइरहेका घाइते तथा उनका परिवारहरूका सदस्यलाई भेटेका छन्। दुर्गा प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाका लागि 15 गते तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। तिनकुने क्षेत्रमा त्यस दिन 2 जनाको मृत्यु भएको थियो भने प्रहरीको गोली लागेर 20 जना घाइते भएका थिए। केही घाइतेहरू अझै उपचाररत छन्। घाइतेहरूलाई भेटेर गृहमन्त्रीले उपचारको व्यवस्था सरकारले मिलाउने आश्वासन दिएका छन्। मन्त्री परिषदको बैठकले पनि तिनकुने घटनाका घाइतेहरूलाई उपचारको व्यवस्था गर्ने निर्णय गरेको थियो।